नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। शिक्षकका संघ संगठन र महासंघसँग सरकारले गरेको सहमति कार्यान्वयन गर्न माग गर्दै शिक्षक सडकमा, माग पूरा गर्न नसक्ने सरकारी पक्षको संकेत।
सभामा उठेका प्रश्नको जवाब दिन सरकारलाई राष्ट्रिय सभाको रुलिङ, 7 दिनभित्र जवाब मागेर 8 दिनका लागि बैठक स्थगित।
अमेरिकी सहयोगमा सञ्चालित दर्जनौं परियोजनाको भविष्य अझै अन्यलग्रस्त, विकल्पबारे अर्थ मन्त्रालयमा आन्तरिक छलफल।
नागरिकता ऐन संशोधन विधेयकप्रति महिला कानून व्यवसायीहरू रुष्ट, सो घोषणाको अधिकारले महिलालाई दोस्रो दर्जाको नागरिक बनाउन खोजेको आरोप।
सम्पत्ति शुद्धिकरणको लागि नियामक निकायहरूको सक्रियता, नेपाल ग्रे लिस्टमा पर्नुको सचित्र वर्णन छिट्टै सदनमा प्रस्तुत गर्ने अर्थ मन्त्रीको प्रतिबद्धता।
सिरियाको सुरक्षा अवस्थाप्रति अरब लीगले गर्यो चिन्ता व्यक्त, संयमता अपनाउन र विवाद समाधानका लागि संवाद गर्न आह्वान।
र वुमन्स डे कपमा नेपालको रोमाञ्चक जित, युगाण्डा 1 विकेटले पराजित। 76 रनको लक्ष्य नेपालले 1 बल बाँकी हुँदै 9 विकेटको क्षतिमा पूरा गर्यो।
अब समाचार विस्तारमा। नेपाल शिक्षकहरू फेरि सडकमा उत्रेका छन्। विगतमा शिक्षकका विभिन्न संघ संगठन र महासंघसँग सरकारले गरेका सम्झौता जस्ताको तस्तै कार्यान्वयनको माग राखेर आन्दोलन सुरु गरेका हुन्। सरकारले संघीय विद्यालय शिक्षा ऐन संसदबाट पारित गराउन आलटाल गरी शिक्षकका पेसागत संघ संगठनसँग गरेको सहमति पालना नगरेको नेपाल शिक्षक महासंघको आरोप छ। एक रिपोर्ट।
सरकार सहमति गर्छ तर आफूले गरेका सहमति र सम्झौता कार्यान्वयन भने गर्दैन। विगतदेखि सरकारमा बस्नेहरूमा देखिएको यस्तो गलत प्रवृत्तिमा अझै सुधार भएको छैन। प्रमुख राजनीतिक दलका शीर्ष नेताको स्वार्थ मिल्ने विषयमा बाहेक सरकारले विभिन्न पक्ष र समूहसँग विभिन्न समयमा गरेका सहमति र सम्झौता निर्धारित समयमा कार्यान्वयन गरेको पाइँदैन। तत्कालीन विद्रोही र राज्यबाट पीडित भएका नागरिकसँग सरकारले गरेको सहमति र सम्झौता वर्षौं बिते पनि कार्यान्वयन गर्न सरकारमा बस्नेलाई हतार छैन। उखु किसानलाई बाँकी रकम भुक्तानीको लागि भएको सहमति उल्लङ्घन भयो। उखु किसानले अझै भुक्तानी पाएका छैनन्। सरकारले थाहै नपाए झैं गरिरहेको छ। स्वर्गद्वारी गोठी पीडित किसानसँग सरकारले गरेको सहमति कार्यान्वयन नगर्दा दाङबाट गोठी पीडित किसान कृषि औजार बोकेर काठमाडौँको सडकमा दैनिक विरोध प्रदर्शन गरिरहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत विभिन्न अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मी र आवासीय चिकित्सकले पनि सेवा सुविधाकै विषयलाई लिएर आन्दोलनमै छन्। नेपाल शिक्षक महासंघसँग 2080 साल असोज 5 गते सरकारले शिक्षकका सबै माग पूरा गर्ने भनेर सहमति गरेको हो। उक्त सहमतिपछि देशभरिबाट काठमाडौँमा जम्मा भएका शिक्षक जिल्ला फर्किएका थिए। शिक्षकहरू जिल्ला फर्किएपछि सरकारले शिक्षकका संघ संगठन र महासंघसँग भएको सहमति कार्यान्वयनको विषयमा आजसम्म चासो नै लिएको छैन। सरकारले तत्कालीन समयमा शिक्षकसँग निम्न विषयमा सहमति गरेको थियो। नेपालका सार्वजनिक विद्यालयमा अध्यापन शिक्षकहरूको मर्यादाक्रम कायम गर्ने, शिक्षकको समायोजन, तहगत प्रणाली र आवधिक बढुवाको विषयमा नेपाल शिक्षक महासंघ र विज्ञ समेतको प्रतिनिधित्व हुने गरी अध्ययन समिति गठन गर्ने र समितिको प्रतिवेदन बमोजिम आवश्यक कानूनी प्रबन्ध गर्ने, माध्यमिक तहको विशिष्ट श्रेणीमा बढुवाको लागि प्रथम श्रेणीमा 10 वर्ष सेवा गरेको व्यवस्था गर्ने, प्रजातान्त्रिक आन्दोलन तथा द्वन्द्व प्रभावित शिक्षकहरूको सेवा अवधि को व्यवस्था गर्ने, विगतमा निम्न माध्यमिक द्वितीय तथा प्राथमिक द्वितीय श्रेणी सहितका पदमा खुला प्रतिस्पर्धाबाट नियुक्त भएका शिक्षकको बढुवाको लागि आवश्यक व्यवस्था गर्ने, सम्बन्धित स्थानीय तहभित्र शिक्षकको सरुवा गर्दा शिक्षकको हकमा प्रधानाध्यापकको र प्रधानाध्यापकको हकमा विद्यालय व्यवस्थापन समितिको सहमति आवश्यक पर्ने व्यवस्था गर्ने, प्रारम्भिक बाल विकास शिक्षालाई विद्यालय शिक्षाको पूर्वाधारको रूपमा विकास गरी प्राथमिक तहको शिक्षकको व्यवस्था गर्ने, योगदानमा आधारित निवृत्ति भरण प्रारम्भ हुने मिति निजामती कर्मचारीलाई भए सरह व्यवस्था गर्ने, कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षकको हकमा प्रधानाध्यापकले र प्रधानाध्यापकको हकमा विद्यालय व्यवस्थापन समितिका अध्यक्षको मूल भूमिका हुने गरी व्यवस्था गर्ने, सामुदायिक विद्यालय कर्मचारीको दरबन्दी कायम गर्ने र सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीको न्यूनतम पारिश्रमिक उपलब्ध गराउने र ती कर्मचारी सबैलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने, विद्यालय कर्मचारीको छनौट सेवा सुविधा तथा शर्त सम्बन्धमा एकरूपता कायम गर्न कानून बनाउने, प्राथमिक, निम्न माध्यमिक, माध्यमिक र उच्च माध्यमिक विद्यालयमा राहत, विशेष शिक्षा र अनुदान कोटामा नियुक्त भई निरन्तर सेवारत सम्बन्धमा मिति 2073 साल अघि नियुक्त भएका शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गरिने उल्लेख छ। शिक्षकहरू स्थानीय सरकारको मातहतमा नबस्ने र आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने भन्ने विषय नै सरकारले पूरा गर्न सक्ने अवस्था देखिँदैन। सरकारले गरेका सहमति पूरा हुन नसक्ने विषयको जानकारी समयमा दिन सकेन भने त्यसले आन्दोलनलाई उल्टै मलजल पुर्याउँछ। राष्ट्रिय सभाले महिला बालबालिका हत्या, हिंसा र बलात्कारको विषयमा सांसदले उठाएको प्रश्नको जवाब दिन सरकारलाई रोलिङ गरेको छ। सभाको तर्फबाट आइतबारको बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बैठकमा सांसदले उठाउनु भएको महिला बालबालिका हत्या, हिंसा, बलात्कार लगायतका विषयमा जवाफ दिन सरकारलाई रोलिङ गर्नुभएको हो। बैठकमा अध्यक्ष दाहालले शिक्षकहरूको आन्दोलन, स्वर्गद्वारी गुठीको समस्या, दलित, आदिवासी, जनजाति, किसानको समस्या, सुशासन, सेवा प्रवाह लगायतका समसामयिक विषयमा गम्भीरतापूर्वक ध्यानाकर्षण गराउँदै राष्ट्रिय सभाको नियमावलीले तोकेको समय अवधिभित्र सभामा गई जवाफ दिन सरकार र सम्बन्धित मन्त्रीहरूलाई आग्रह गर्नुभयो।
115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा साथै शून्य समय र विशेष समयमा मान्य सदस्यहरूले आफ्ना भनाइ राख्ने क्रममा उठाउनुभएका महिला र बालबालिका हिंसा, बलात्कार, हत्या लगायतका विषय, शिक्षकहरूको आन्दोलन, स्वर्गद्वारी गुठीका समस्या, दलित, आदिवासी, जनजाति र किसानका समस्या एवं सुशासन, सेवा प्रवाह लगायतका समसामयिक विषयमा गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँदै राष्ट्रिय सभाको नियमावलीले तोकेको समय अवधिभित्र सभामा आई जवाफ दिन नेपाल सरकार र सम्बन्धित मन्त्रीहरूलाई आग्रह गर्दछु।
राष्ट्रिय सभाको अर्को बैठक चैत्र 4 गते सोमबार सभा 1 बजे बस्ने गरी स्थगित भएको छ।
सांसदहरूले संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प प्रतिगमन हुन नसक्ने बताएका छन्। आइतबारको राष्ट्रिय सभा बैठकमा सांसदहरूले पछिल्लो राजनैतिक घटनाक्रमका साथै समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्।
धेरै कष्ट गरेर हामी सबैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पाएका छौँ। त्यसका विरुद्ध जुन सडकमा कुराहरू आइरहेको छ, म के निवेदन गर्न चाहन्छु भन्ने यस सम्बन्धमा सरकारले आफ्नो दायित्व निर्वाह गरोस्। एक दोस्रो, राजनीतिक दलहरूले आफ्नो पोजिसन क्लियर गरोस्, उहाँहरू के चाहनुहुन्छ।
कैयौँ समय पहिले, वर्षौँ भइसक्यो, संसारबाट त राजतन्त्रको अन्त्य त उहिले भइसकेको थियो, तर नेपालमा केही दशक अगाडि चाहिँ नि अन्त्य भएर यो सकिसकेको राजतन्त्र फेरि जिउँदो गराएर फर्काउने प्रयासमा केही समूह लागेको छ। त यसरी नेपाली जनताको रगत र पसिना बगाएर उनीहरूको बलिदानले ल्याएको यो बहुदलीय व्यवस्था, यो सङ्घीय लोकतान्त्रिक चाहिँ व्यवस्थामाथि आज धावा बोल्ने काम भइरहेको छ।
शिक्षकहरू विद्यालय शिक्षा ऐनको लागि अहिले सडकमा आन्दोलनमा छन्। शिक्षकहरूसँग पटक पटक सम्झौता भएका मागहरू जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका तात्कालीन विस्थापित भएका शिक्षकहरूको राहत, पुनर्बहाली, तलब सुविधा लगायत भइरहेको श्रम शोषणतर्फ सरकारको कुनै जवाफ र चासो छैन। मिटर ब्याज पीडितहरूको समस्या, लघुवित्त किसानहरूको समस्या झाँगिँदै गइराखेको छ। सहकारी पीडितहरू आन्दोलनमा छन्। सहकारी छानबिन प्रक्रियामा आफ्नालाई काखा र अर्कालाई पाखा गर्ने प्रवृत्ति अझै विद्यमान छ।
आज यस्तो हाहाकारको बेलामा धानको बाली त यस्तै भयो सामान्यज्यू, अब यो गहुँ पनि नाश भएर जाँदाखेरि हामी कहाँबाट चावल त ल्याएरै खाइराखेका छु, गहुँ पनि ल्याएरै खाने हो कि? अवस्था त्यस्ता सिर्जना नहोस्, सक्दो चाँडोभन्दा चाँडो यसको उपाय होस्। किन कुनै दिन यस्ता छैनन् कि त्यो क्षेत्रका किसानहरू हामीले फोन गरी गरिकन बेचाराहरू आफ्नो दायित्व पुरा गरिराखेका छैन र हामी पनि रोस्टरमा आएर बोलिराखेका छौँ। सरकारले ध्यान अवश्य नै दिन्छ, म विश्वास पनि लिएको छु।
नेपालमा बसोबास गर्ने 60 आदिवासी जनजातिमध्ये लोपोन्मुख 12, अति सीमाङ्कित 20, सीमाङ्कित 15, सुविधाबाट वञ्चित 2 उन्नत समूहको रूपमा वर्गीकृत छन्। आफ्नो छुट्टै भाषा, रीतिरिवाज, संस्कृति, पहिचान, सामाजिक संरचना र आफ्नो छुट्टै इतिहास भएको मानव समुदाय नै आदिवासी जनजाति हो भनेर आदिवासी जनजातिको परिभाषा पनि गरिन्छ। सम्माननीय अध्यक्षज्यू, नेपालको संविधानले समाज विभेद रहित समतामूलक समाज हुनेछ भनेर परिकल्पना गरेको छ।
अहिले सङ्घीय संसदको 17औं अधिवेशनका बैठकहरू बसिरहेका छन्। यस संसदभित्र हुने हरेक छलफल निर्णयहरूले राष्ट्रिय राजनीतिमा अत्यन्त महत्त्व राख्दछ। आम जनताको जीवन स्तरसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुहरूमाथिको छलफल र निर्णयहरूलाई जनताले निकै आशा र भरोसा लिएर सुन्न र हेर्न लालायित हुन्छन्। यसर्थ हाम्रा प्रत्येक बैठकका छलफल सत्य तथ्यमा आधारित विषयवस्तुलाई गहिराईमा बुझेर जनतामा अनावश्यक भ्रम सिर्जना हुन नदिने, राष्ट्र सम्मान र राष्ट्रियतामा आँच नआउने गरी, जनतामा निराशाको बीजारोपण नहुने गरी गरिनुपर्दछ।
बैठकमा अधिकांश सांसदहरूले राजनैतिक दलहरूले राजावादीको गतिविधिबारे पार्टीको धारणा स्पष्ट गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।
अमेरिकी सहायतामा सञ्चालित रोकिएका दर्जनौं परियोजनाको भविष्य अझै अन्यलग्रस्त देखिएको छ। 90 दिनको लागि अमेरिकी सरकारले एमसीसी, युएसएड जस्ता परियोजनाको बजेट रोकेसँगै अहिले सञ्चालित आयोजनाको काम पूर्ण रूपमा अवरुद्ध भएको छ।
अमेरिकी सहयोग परियोजना एमसीसी मार्फत अमेरिकी सरकारले 50 करोड अमेरिकी डलर अनुदान स्वरूप उपलब्ध गराउने योजना थियो। नेपाल सरकारको तर्फबाट सो कार्यक्रममा 13 करोड अमेरिकी डलर बराबरको रकम विनियोजन गर्नुपर्ने व्यवस्था थियो। तर अमेरिकी सरकारको एमसीसी अनुदान तत्काललाई बन्द गराउने निर्णयले ऊर्जा र सडक पूर्वाधार विकासका महत्त्वपूर्ण कामहरू रोकिएका छन्। विद्युत प्रसारण लाइन निर्माण तथा सडक मर्मत सम्भारतर्फ एमसीसीले काम गर्दै थियो। एमसीसीबाट प्राप्त हुने अनुदान मध्ये 312 किलोमिटर प्रसारण लाइन र सब स्टेशन निर्माणका लागि करिब 40 करोड अमेरिकी डलर खर्च गरिने योजना थियो। यो काम पनि प्रभावित भएको छ। त्यसैगरी सडकतर्फ पूर्व पश्चिम राजमार्गको 100 किलोमिटर सडकको स्तर उन्नति गरिने, बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको नेपाल भारत सीमासम्मको करिब 22 किलोमिटर प्रसारण लाइन निर्माणका लागि सहायता उपयोग गरिने, ऊर्जा क्षेत्रको भरपर्दोपना र एमसीसी लगानीको दिगोपना बढाउन क्षमता विकासका लागि प्राविधिक सहायता प्रदान गरिने योजनामा समेत तत्काललाई ब्रेक लागेको छ। युएसआईडी मार्फत पनि अमेरिकी सरकारले नेपाललाई ठूलो सहायता गरिरहेको थियो। खास गरी नेपालका स्वास्थ्य, कृषि, शिक्षा र समावेशी नीति सम्बन्धी 4 ठूला परियोजनामा युएसआइडीको लगानी थियो। युएसएडले स्वास्थ्यतर्फ प्रत्यक्ष वित्तीय परियोजना सञ्चालन गरिरहेको थियो, जसको कुल बजेट 425 मिलियन रहेको छ। अहिले यो महत्त्वपूर्ण परियोजना पनि रोकिएको छ। यस्तै युएसएडले कृषि प्रत्यक्ष वित्तीय परियोजनाका लागि 421 मिलियन बजेट विनियोजन गरिएको थियो। 69,000 घर परिवारलाई खाद्य सुरक्षाको प्रत्याभूति गर्ने उद्देश्यले थालिएको थियो। अहिले यो परियोजना रोकिएको छ। शिक्षा क्षेत्रमा प्रत्यक्ष वित्तीय परियोजना अन्तर्गत 5 वर्षमा 485 मिलियन लगानी गरिने प्रतिबद्धता थियो। गैर सरकारी संस्थाहरूबाट पनि दर्जनौं परियोजनामा युएसएडको सहयोग थियो। यी परियोजनाहरूको सहायता स्थगन भएपछि तिनीहरूको कार्यान्वयन अनिश्चित बनेको छ। तर सरकारले वैकल्पिक स्रोत खोज्ने प्रयास अझै गरेको छैन। अमेरिकाका राष्ट्रपतिको कार्यकारी आदेशबाट एमसीसी युएसएडको सहायता रोक्ने निर्णय आएको र अहिले पर्ख र हेरकै अवस्थामा रहेको अर्थ मन्त्रालयका सहसचिव श्याम प्रसाद भण्डारीको भनाइ छ। अहिले सञ्चालित आयोजनाहरूका बारेमा अहिले विकल्प स्रोत खोज्नतर्फ नलागिए पनि लामो समय रोकिरहे स्रोत खोज्नतर्फ सरकार अग्रसर हुने बताइएको छ।
नआएर अब अरू भयो भने त्यो बाटोमा अरू वैकल्पिक कुराहरू यहाँले भने जस्तै अरू अरू दाताहरूसँग अथवा अरू वैकल्पिक उपायहरूमा छलफल भएर पनि जान सकिन्छ र केही कुराहरूलाई नेपाल सरकारले पनि अगाडि बढाउन सक्ने अवस्था छ। तर यो ठ्याक्कै अहिले टुङ्गी नसकेको अवस्था हुँदाखेरि यो खालि स्थगन अहिलेलाई तत्काललाई पोस्टपोन भएको हुँदाखेरि हामी त्यो पोस्टपोनको म्याद अथवा यो निष्कर्ष प्राप्त भइसकेपछि मात्रै नेपाल सरकारले थप केही सोच अगाडि बढाउने होला। आन्तरिक रूपमा कुनै विकल्पहरूमा छलफल पनि भइरहेको छ, तथापि अहिले नै यसमा टुङ्गोमा पुगिसकेको अवस्था छैन।
अहिले स्थगन मात्रै भनेकाले कुनै निर्णय नगरेको अर्थ मन्त्रालयले जनाएको छ। अमेरिकी सरकारका आगामी कदम निष्कर्षहरू कुरेर अर्थ मन्त्रालय बसेको बताइएको छ। यद्यपि आयोजनाहरू अघि बढाउन आन्तरिक रूपमा विकल्पबारे अर्थ मन्त्रालयमा छलफल भइरहेको छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजावादीले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत र गणतन्त्र विरुद्ध सडकमा नाराबाजी गरेका छन्। पोखराको भ्रमण सकेर पूर्व राजा आइतबार अपराह्न काठमाडौँ आउँदा राजावादीहरूले राजसंस्थाको पक्षमा स्वागत र गणतन्त्रको विरोध गरेका हुन्। गणतन्त्रवादी नेताले देशमा भ्रष्टाचार बढाएको, नेपाललाई ग्रे लिस्टमा पारेको भन्दै उनीहरूले देश जोगाउन राजा ल्याउनुपर्छ भन्दै पूर्व राजाको पक्षमा नारा लगाएका हुन्। एक रिपोर्ट।
दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि काठमाडौँमा राजावादीहरूले शक्ति प्रदर्शन गरेका छन्। पोखराको 7 दिने भ्रमण सकेर पूर्व राजा ज्ञानेन्द्र शाह आज काठमाडौँ आउँदैछन्। उनको स्वागतका लागि विभिन्न राजावादीहरूले काठमाडौँमा शक्ति प्रदर्शन गरेका छन्। राजावादीहरूले शक्ति प्रदर्शन गर्दै गर्दा सुरक्षाकर्मी पनि त्यत्तिकै हाई अलर्टमा खटिएका छन्। पछाडिको दृश्यमा देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहको स्वागतका लागि राजावादीहरूले गरेको शक्ति प्रदर्शन।
हजुर नमस्ते।
आज खासमा के हो यो यात्रा?
राजा आउने, देश बचाउने, गणतन्त्रवादी देशबाट बाहिर फाल्ने।
त्यो राजा ल्याउने सोचमा है क्या हो तपाईँ?
ल त्यसैका लागि त तपाईँ पनि अब हुनुपर्छ।
आजको आन्दोलनमा के के हुन्छ तपाईँहरूको?
आजको आन्दोलन होइन, राजाको स्वागतका लागि हो है।
यत्रो मान्छे उतार्नु भएको छ,
यो त कमै हो, यो 5-6 लाख भनेको कमै हो। देशको 3 करोड जनसङ्ख्या मध्ये 2.5 करोड जनसङ्ख्या राजाको पक्षमा छ।
यो गणतन्त्रमा चाहिँ के के समस्या भयो आज राजा ल्याउ भन्न
तपाईँ पत्रकार हो, 2 वर्षपछि विदेश जानुहुन्छ, यही समस्या हो।
समस्या छ?
पुरै समस्या समस्या।
हस्, धन्यवाद।
ओली तन्त्र मुर्दाबाद, ओली तन्त्र मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। केपी चोर देश छोड, केपी चोर देश छोड, केपी चोर देश छोड। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। केपी र सरकार राजीनामा दे, केपी सरकार राजीनामा दे, केपी सरकार राजीनामा दे।
हामीलाई राज संस्था चाहियो भनेर हामी यसको विपक्षमा, गणतन्त्रको विपक्षमा लागेका छौँ।
गणतन्त्रवादी नेताहरूले त राजालाई चुनाव लड्नुहोस्, तपाईँलाई बाटो खुला गरेको छ भन्नुभएको छ, यसमा चाहिँ
यो पनि एउटा चुनावै हो, किनभने जनताले चुन्दैछ नि त अहिले, यो त जनताको माग हो नि त, यो चुनाव होइन र।
गणतन्त्रमा त्यस्तो के भयो आज जनताहरू चाहिँ राजा ल्याउँ भनेर?
भोको र नाङ्गो राखियो, जनताका समस्यालाई उ गरिएन होइन, प्रायोरिटी दिएन, उनीहरू मात्रै आफू जनताले तिरेको ट्याक्सको चाहिँ उ गरेर आफूले मात्र उपभोग गरे, त्यसैको लागि जनता चाहिँ उनीहरूको विपक्षमा उत्रियो।
देशमा राजा ल्याउनु कतिको सम्भव छ?
अब त्यो सम्भव र असम्भव भोलिको परिस्थितिले, हाम्रो त प्रयत्न हो, त्यो त भोलिको परिस्थितिले बताउने कुरो हो।
हस्, धन्यवाद।
ल, धन्यवाद।
मेरो केदार प्रसाद ढुङ्गाना।
यो यत्रो शक्ति खासमा के को लागि?
यो राजा ल्याउन लागि हो।
राजा ल्याउन सम्भव छ त?
छ। यिनीहरूले गरेका कामले, दलले गरेका कामले राजा आउन चाहिँ सम्भव छ।
दलले के गरेर त्यस्तो राजै ल्याउनु पर्छ भनेर सडकमा?
राजाले गरेका कामभन्दा नयाँ काम दलले के गर्यो? केही गरेका छ? राजाले गरे भन्दा बाहेक नयाँ काम चाहिँ केही गरेका छैनन्। दलले मैले यो काम नयाँ गरेँ भनेर दल बाहिर आयो भने हामी दलपट्टि लाग्छौँ, तर गरे केही छैन। त्यो हुनाले हामीले राजा चाहियो हो।
दलहरूले काम नगरेर के के गरे जस्तो लाग्छ?
भ्रष्टाचार अनि भएका जग्गा जमिन यस्ता यो सार्वजनिक जग्गा जति जम्मै उनीहरूकै नाउँमा भएको त्यही हो।
हस्, धन्यवाद। राजा ल्याउनै लाग्नुहुन्छ?
राजा आयो भने अति राम्रो।
कहिलेसम्म राजाको लागि चाहिँ
समय नतोकौँ, राजा चाँडै आउँछन्, चाँडै।
हस्, धन्यवाद। राजावादीहरूको शिर ठाडो र गणतन्त्रवादीहरू तर्सिनुको आखिरमा कारण के हो त? त्यही कारण होइन, तिनै दलका नेता र कार्यकर्ताहरूका कारणले होइन आज जनताहरू यसरी सडकमा आएर राजा आऊ भन्दै अभियान चलाउने। आखिर तिनै नेता र दलका कार्यकर्ताहरूले देशमा केही आशलाग्दो काम गरेको भए जनता यसरी सडकमा आउँदैनन् थिए होला। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
नागरिकता ऐन संशोधन विधेयक महिला अधिकारको प्रतिकूल रहेको भन्दै महिला कानून व्यवसायीहरूले आपत्ति जनाएका छन्। आइतबार सर्वोच्च बार एसोसिएसन कानून व्यवसायी महिला समितिले आयोजना गरेको महिला अधिकारको दृष्टिकोणबाट नेपाल नागरिकता ऐन संशोधन विधेयक 2081 विषयका छलफल कार्यक्रममा उनीहरूले आपत्ति जनाएका हुन्। विधेयकमा संविधान अनुसार नै बाबु वा आमाको नामबाट सन्तानले नागरिकता पाउने व्यवस्था गरेको छ, तर आमाको नामबाट नागरिकता लिँदा बाबुको पहिचान खुलाउनु पर्ने वा बाबुको पहिचान हुन नसकेको वा खुलाउन नचाहेको अवस्थामा आमा वा सन्तानले सो घोषणा गर्नुपर्ने प्रावधान छ। उक्त व्यवस्थाले महिलालाई दोस्रो दर्जाको नागरिक रूपमा स्थापित गर्न खोजेको उनीहरूको भनाइ छ। वरिष्ठ अधिवक्ता सुनिता रेग्मीले विधेयकले महिलाको अस्तित्वलाई अस्वीकार गरेको कारण संशोधन गर्न जरुरी रहेको बताउनुभयो।
सो घोषणाको प्रावधानले हामीलाई के गराउँछ त भन्दाखेरि प्रष्ट रूपमा हामीलाई दोस्रो दर्जाको नागरिक पहिचान नभएको भनेर हामीलाई दोस्रो दर्जाको नागरिकमा इस्ट्याब्लिस गरिदिन्छ। अर्को के गर्छ, हाम्रो प्रजनन अधिकारको अवमूल्यन, जुन हाम्रो प्राकृतिक रूपमा जुन हाम्रो कपेसिटी छ त्यसलाई चाहिँ अवमूल्यन गर्यो। प्राइज गर्नुपर्ने, रिकग्नाइज गर्नुपर्ने इस्युलाई चाहिँ अझ अवमूल्यन गरिदियो। थप हिंसा बोधहरू, लज्जास्पद स्थिति।
अधिवक्ता शान्तिदेवी खनालले राज्यले बाबुको पहिचान नभएको छोराछोरीहरूले नागरिकता पाउने क्रममा विभेद, पीडाबोध हुने व्यवस्था गरेको बताउनुभयो। उहाँले नेपाली पुरुष र विदेशी महिलाको सम्बन्धबाट जन्मिएको सन्तानले वंशजको आधारमा नागरिकता पाउने, तर नेपाली महिला र विदेशी पुरुषबीचको सम्बन्धबाट जन्मिएको सन्तानले अङ्गीकृत नागरिकता पाउने व्यवस्था गरिएको भन्दै यो मान्य नहुने बताउनुभयो। उहाँले यसको विरुद्धमा महिला अधिकार कर्मीहरूले लड्न जरुरी रहेको बताउनुभयो।
यहाँका एकदमै सशक्त विद्वान कानुनका विज्ञहरूले पनि यो कुरालाई महसुस गर्नुभएको छैन कि यो हुनै पर्ने हो। छोरीले जन्माएको विदेशी पुरुषसँगबाट जन्माएकोले चाहिँ अङ्गीकृतै नागरिकता पाउने हो, किनभने त्यो भान्जा भान्जी हो। छोराले विदेशी महिलाबाट जन्माएकोले चाहिँ विदेशी महिलाको रगतबाट जन्मेकोले चाहिँ वंशत्व पाउने हो भन्ने कुरामा उहाँहरू प्रष्ट ढङ्गले भन्नुहुन्छ के। यो भनिरहँदा अब यो समानताको चाहिँ यो दियो बोकेर हिँड्ने, यसलाई समानतामा आफूलाई परिणत गर्ने अब दायित्व कसको हो त? के अबको नयाँ छोरीहरूको दायित्व हो कि होइन?
बाबुको पहिचान नभएको अवस्थामा आमाले सन्तानलाई नागरिकता दिलाउँदा कुनै पनि समस्या र झन्झट नहुने गरी ऐनको व्यवस्था गर्न जरुरी रहेको कानून व्यवसायीहरूको भनाइ छ।
नेपाली कांग्रेसकी सांसद कमला पन्तले राज्यको विभिन्न निकायमा महिला सहभागिता उल्लेख्य रूपमा वृद्धि भएको बताउनु भएको छ। आइतबार राष्ट्रिय सभा बैठकको विशेष समयमा उहाँले स्थानीय तहमा महिलाको सहभागिता सबैभन्दा बढी 41% पुगेको बताउनुभयो। उहाँले सहभागिताको हिसाबले महिलाको संख्या वृद्धि भएको देखाए पनि अर्थपूर्ण सहभागितामा भने कमजोरी रहेको बताउनुभयो।
सहभागिताका हिसाबले सहभागितामा वृद्धि भएको छ, तर अर्थपूर्ण सहभागितामा चाहिँ कमजोरी छ। महिलाहरूको अबको मुद्दा, अबको नारा अर्थपूर्ण सहभागिता हुनु पर्यो र केही छिद्र भेट्टाउने बित्तिकै त्यो छिद्रलाई लिएर महिलाहरूलाई बाइपास गर्ने, महिलाहरूलाई कमजोर बनाउने, पछि पार्ने परिपाटी अहिले पनि छँदैछ। यसमा चाहिँ सकारात्मक पक्ष भन्दाखेरि सङ्घीय संसदमा 34%, प्रदेश सभामा 36.5%, स्थानीय तहमा 41.1%, निजामती सेवामा केही वर्ष अगाडि, 4-5 वर्ष अगाडि, धेरै लामो पनि होइन, केही वर्ष अगाडि जम्मा 4% महिलाहरूको उपस्थिति थियो भने अहिले 28% महिलाहरूको उपस्थिति पुगेको छ।
नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले पूर्व राजा ज्ञानेन्द्र शाहलाई वंश विनाश गरेको आरोप लगाउनुभयो। उहाँले विश्वका धेरै देशहरूमध्ये नेपालमा सबैभन्दा लामो समय लगाएर राजतन्त्रको अन्त्य गरेको भन्दै अहिले तथाकथित प्रतिगामी शक्तिहरू राजा फर्काउने काममा लागेको भन्दै असन्तुष्टि जनाउनुभयो।
हामीले नेपाली समाजमा विश्वका धेरै देशहरूमध्ये नेपाली समाजमा सबभन्दा लामो समय लगाएर सबभन्दा कठिन र चुनौतीपूर्ण सङ्घर्ष गरेर 250 वर्ष अगाडिदेखिको जरा गाडेर बसेको निरङ्कुश सामन्तवाद राजतन्त्रको अन्त्य गरेका हौँ। जो राजतन्त्र अन्त्य भइसकेपछि अहिले तथाकथित प्रतिगामी शक्तिहरू राजा फर्काउने, जसले राजाको वंश विनाश गरिसकेका हुन् तिनैले राजा फर्काउने एउटा नाटक मञ्चन बाहिर गरिराखेका छन्, जो एउटा संविधान विरोधी हरकत पनि उनीहरूले गरिराखेका छन्। यो व्यवस्था विरोधी, सङ्घीयता विरोधी एउटा क्रियाकलापहरू उनीहरूले जे गरिराखेका छन्, यो अराजकतालाई नियन्त्रण गर्न, कन्ट्रोल गर्न सरकार किन सकिराखेको छैन?
नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले राजावादी पक्षहरू कुर्लिरहेका कारण मुलुकमा खतरा र राजनैतिक अस्थिरता पैदा भएको टिप्पणी गर्नुभयो। उहाँले प्रतिगामी तत्त्वहरू संविधान उल्लङ्घन गर्दै लोकतन्त्रमाथि धावा बोलिरहेको बताउनुभयो।
यति बेला फेरि पनि प्रतिगामी तत्त्वहरू कुर्लिँदैछन्, बिउजिँदैछन् र आज संविधानको उल्लङ्घन गर्न खोजिरहेछन्। हाम्रा 67 68 वर्षसम्म लडेका, हाम्रा प्राप्ति गरेका अधिकारहरू फेरि पनि खोज्न चाहँदैछन्। आज सङ्घीय लोकतन्त्रमाथि धावा बोलिरहेका छन्। आज हामीले संविधानबाट प्राप्ति गरेका हाम्रा अधिकारहरू दिनदिनै कमजोर बन्दै गइरहेको छ। आज फेरि पनि हामीले परास्त गरेको नेपाली जनताको निम्ति अफाप सिद्ध छ भनेर हामीले मसनघातमा पुर्याएका राजतन्त्र कुर्लिरहेको छ। त्यसकारणले यो खतरा र राजनीति अस्थिरता पैदा भइरहेको छ। हरेक ठाउँमा अनावश्यक नाराहरू गुन्जिरहेको छ। त्यसकारणले यसमा हामी सबै सजग बन्नुपर्छ।
सांसद राईले नेपाली जनताको बलिदानीबाट प्राप्त व्यवस्था जोगाउन सबै एकजुट हुन समय आएको उल्लेख गर्नुभयो।
राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले शिक्षकका समस्या आपसी संवाद र वार्ताको माध्यमबाट समाधान गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकलाई सम्बोधन गर्दै उहाँले शिक्षकहरूलाई लामो समय सडकमा छोड्नु उचित नहुने भन्दै उनीहरूको माग पूरा गर्न सरकार सक्रिय हुनुपर्ने बताउनुभयो। उहाँले तत्कालीन समस्या समाधान गर्न सहमति गर्ने तर ऐन र नियममा नसमेट्ने सरकारको प्रवृत्तिको कारण शिक्षकहरू आन्दोलनमा उत्रिने गरेको उल्लेख गर्नुभयो।
देशभरिका शिक्षकहरू आन्दोलनमा छन्, उनीहरूको समस्यालाई ध्यान दिएर वार्ताबाट समस्याको समाधान गरौँ। धेरै दिन शिक्षकलाई सडकमा नै छोड्नु उचित होइन।
तत्कालीन समस्या समाधान गर्न सहमति गर्ने, पछि ती सहमतिहरूलाई ऐन नियममा नसमेट्ने गर्दा विश्वसनीयता देखिँदैन। अन्तर्राष्ट्रिय महिला दिवस हिजो संसारभरि मनाइएको होला, नेपालमा पनि मनाइएको छ। हो, महिलाको हक हितको संरक्षण सम्बन्धन गर्नु हामी सबै पुरुषहरूको पनि कर्तव्य हो।
राष्ट्रिय सभा सदस्य गुमादेवी तिमल्सिनाले समाजवाद उन्मुख देशहरूमा औद्योगिक विकास हुँदै गइरहेको भए पनि नेपालमा दात्री देशहरूले बनाइदिएको उद्योगहरू धमाधम बन्द हुन थालेको बताउनुभयो। उहाँले सरकारले लामो समयदेखि उदयपुर सिमेन्ट उद्योग बेवारिसी अवस्थामा छोडेको आरोप लगाउनुभयो। उहाँले उद्योग सञ्चालन नहुँदा त्यहाँ कार्यरत कर्मचारीहरूले पारिश्रमिक पाउन नसकेको गुनासो गर्नुभयो।
समाजवादी मुलुक उन्मुख देशहरूमा औद्योगिक विकासको निर्माण हुँदै गर्दै जान्छ, तर हाम्रो देशमा दात्री राष्ट्रहरूले बनाइदिएका उद्योगहरू धमाधम एकपछि अर्को बन्द हुँदै गएका छन्। लामो समयदेखि उदयपुर सिमेन्ट उद्योग कार्यकारी विहीन, कुनै पनि जिम्मेवारीमा कोही नभएको बेवारिसे भएको छ। कामदार कर्मचारी आज भोक भोकै महिनौदेखि तलब नपाएर छटपटिरहेका छन्। सम्माननीय अध्यक्षज्यू मार्फत तुरुन्त उद्योग सञ्चालन गरी मजदुर कर्मचारीहरूको यो खेलबाड गर्न रोकियोस् भन्ने सरकारलाई आदेश दिनको लागि म अनुरोध गर्दछु।
राष्ट्रिय सभा सदस्य तिमल्सिनाले तत्काल उद्योग सञ्चालन गरी कर्मचारीमाथिको खेलवाड बन्द गर्न सरकारको ध्यानकर्षण गराउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सम्पत्ति शुद्धिकरणमा नेपाल दोस्रो पटक ग्रे लिस्ट अर्थात् नकारात्मक सूचीमा परेपछि नियामक निकायहरूले सक्रियता बढाएका छन्। नियामक निकायहरूले सम्पत्ति शुद्धिकरण सम्बन्धी नीति तथा निर्देशनहरू जारी गर्न थालेका हुन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पनि नेपाल ग्रे लिस्टमा पर्नुको सचित्र वर्णन चाँडै सदनमा प्रस्तुत गर्ने प्रतिबद्धता जनाएका छन्।
नेपाल दोस्रो पटक ग्रे लिस्टमा परेपछि नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड र नेपाल बीमा प्राधिकरणले आफ्नो क्षेत्रभित्रका कम्पनीहरूलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी निर्देशनहरू जारी गर्न थालेका छन्। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पनि नेपाल ग्रे लिस्टमा पर्नुको सचित्र वर्णन सदनमा प्रस्तुत गर्ने प्रतिबद्धता जनाएका छन्। अर्थमन्त्री पौडेलले अहिलेको सरकारको कारण नभई यस अघिको सरकारले गरेका कामहरूको नतिजाले नेपाल ग्रे लिस्टमा परेको बताएका छन्। कसले के काम गर्दा नेपाल ग्रे लिस्टमा पर्यो भन्ने बारे संसदमै सचित्र वर्णन गर्ने अर्थमन्त्रीको भनाइ छ। 2 वर्षको समय नलिई छोटो समयमै ग्रे लिस्टबाट बाहिर आउने प्रक्रियामा नेपाल रहेको बताइएको छ।
अनुसन्धान अभियोजनको कामलाई अगाडि बढाउनु पर्ने थियो, नियमावली बनेन, अनुसन्धान अभियोजनको काम भएन, जसले गर्दा आज मुलुक ग्रे लिस्टमा पुगेको छ। म यहाँलाई फेरि भन्न चाहन्छु, यो अहिले चाहिँ नियमावली चाहिँ प्रस्तुत गर्ने बेलामा यही सरकारले नियमावली निर्माण गरेको छ र हामी भन्छौँ सम्पत्ति शुद्धिकरण अपराधलाई नियन्त्रण गर्ने सिलसिलामा नेपालले आउने दिनमा प्रभावकारी ढङ्गले काम गर्छ। 2 वर्षको समय हामीलाई उपलब्ध छ, तर 2 वर्षको समय हामी लिँदैनौँ। छोटोभन्दा छोटो समय, छिटोभन्दा छिटो प्रक्रियाबाट हामी ग्रे लिस्टबाट बाहिर आउने कोसिस गर्छौँ। त्यो ढङ्गले सरकारले सिरियसली सिन्सियरली काम गर्दैछ।
नेपाल धितोपत्र बोर्डले इन्भेस्टमेन्ट कम्पनीलाई बोर्डमा दर्ता हुन निर्देशन दिएको छ। निर्देशन अनुसार अब दोस्रो बजारमा सेयर कारोबार गर्ने इन्भेस्टमेन्ट कम्पनीहरू धितोपत्र बोर्डमा दर्ता हुनुपर्नेछ। बोर्डले सूचना निकालेर इन्भेस्टमेन्ट कम्पनीहरूलाई बोर्डमा सूचीकृत हुन समेत निर्देशन दिएको छ। बोर्डले सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2051 को नियम 20 को व्यवस्था बमोजिम इन्भेस्टमेन्ट कम्पनीहरूलाई धितोपत्र बोर्डमा सूचीकृत हुन निर्देशन दिएको जनाएको छ। धितोपत्र बोर्डले सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2081 को नियम 69 को उपनियम 3 बमोजिम मार्गदर्शन समेत जारी गरेको छ। तथ्याङ्क डेटाबेसका आधारमा कुनै सूचीकृत व्यक्ति, समूह वा संगठन वा त्यससँग सम्बद्ध अन्य कुनै व्यक्ति, समूह वा संगठनको कुनै सम्पत्ति वा कोष आफूसँग रहेको भएमा तत्काल त्यो सम्पत्ति वा कोष रोक्का राख्नुपर्ने मार्गदर्शनमा भनिएको छ। यसअघि नेपाल राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्था गर्न हायर पर्चेज कर्जा दिने कम्पनीहरूलाई विभिन्न नीतिगत निर्देशन दिएको छ। हायर पर्चेज कर्जा दिँदा ग्राहकको पहिचान स्पष्ट हुने सुनिश्चितताका आधारमा मात्रै व्यवसाय गर्न राष्ट्र बैंकले निर्देशन दिएको हो। यसैगरी केन्द्रीय बैंकको हायर पर्चेज कम्पनीको ग्राहक गृह मन्त्रालयले सार्वजनिक गरेको निगरानी सूचीमा भए नभएको यकिन गरेर मात्रै कारोबार गर्न निर्देशन दिएको छ। राष्ट्र बैंकले आफ्ना ग्राहक उच्च पदस्थ व्यक्तिका परिवार वा निजको सम्बन्ध भएको व्यक्ति हो वा होइन यकिन गरेर मात्रै कारोबार गर्न पनि सचेत गराएको छ। यता नेपाल बीमा प्राधिकरणले भने एक महिना अघि नै सबै बीमा कम्पनीहरूलाई सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारणका लागि विशिष्टीकृत विभाग गठन गर्न निर्देशन दिएको थियो।
नेकपा एमालेको उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले सोच परिवर्तन नभएसम्म समृद्ध नेपाल निर्माण गर्न नसकिने बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा नेकपा एमालेका अनियम संघ केन्द्रीय कमिटिले आयोजना गरेको जलवायु परिवर्तन, महिला अवसर र सम्भावना विषय गोष्ठीलाई सम्बोधन गर्दै उहाँले अहिले पनि सामन्ती अवशेषहरू अझै बाँकी रहेको बताउनुभयो। यसलाई अन्त्य गर्न जरुरी रहेको भन्दै उहाँले सामन्ती अवशेष अन्त्य गर्न वैचारिक संघर्ष जरुरी रहेको बताउनुभयो। साथै उहाँले अहिले जलवायु परिवर्तनको समस्या जटिल बनिरहेको बताउनुभयो। जलवायु परिवर्तनको विषय सबै राजनीतिक दलहरूले प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइ छ।
हामी नयाँ परिवेशमा छौँ र नयाँ चाहिँ नि संविधान मार्फत नयाँ ढङ्गले हामी चाहिँ नि नयाँ नेपाल बनाउने, समृद्धि नेपाल बनाउने, सुशासनयुक्त नेपाल बनाउने त्यो तर्खरमा हामी लागिराखेका छौँ। त्यसो भएको हुनाले हाम्रो एजेन्डै आर्थिक एजेन्डा हो, सामाजिक एजेन्डा हो, सांस्कृतिक परिवर्तनको एजेन्डा हो र त्यतिले मात्रै पुग्दैन। सुशासन कायम गर्ने एजेन्डा प्राथमिकतामा पर्नुपर्छ। त्यति मात्रैले पुग्दैन। मुख्यतः हिजोको निरङ्कुशताको सोचबाट हामी मुक्त भएर, एकतन्त्रीय सोचबाट मुक्त भएर अहिले गणतन्त्रात्मक सोच, लोकतान्त्रिक सोच, मैले भन्न खोजेको अलिक फराकिलो सोचहरू राखेर अगाडि बढ्न सक्नुपर्छ। सोचमा रूपान्तरित नभएसम्म हामीले चाहिँ समृद्धि नेपाल निर्माण गर्न सक्दैनौँ, समानतायुक्त नेपाल निर्माण गर्न।
उपाध्यक्ष शाक्यले आफूहरू संविधान मार्फत सुशासन समृद्ध नेपाल बनाउन लागिरहेको बताउनुभयो। आफूहरूको एजेन्डा नै आर्थिक, सामाजिक, सांस्कृतिक एजेन्डा भएको दावी गर्नुभयो।
नेपाल ट्रेड युनियन कांग्रेसले सर्वोच्च अदालतले वित्तीय क्षेत्रमा श्रम ऐन लागू नहुने भनेर गरेको निर्णयप्रति आपत्ति जनाएको छ। नेपाल ट्रेड युनियन कांग्रेसको राष्ट्रिय परिषद बैठकले गरेको निर्णय जानकारी दिन आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले सर्वोच्चले गरेको फैसला सच्याएर संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले सर्वोच्चको निर्णयमा नेपाल ट्रेड युनियन आन्दोलनलाई कमजोर बनाउने तथा श्रम अधिकार खोस्ने नियत रहेको दावी गर्नुभयो।
र हामीले सर्वोच्च अदालतको सम्मान गर्दा गर्दै पनि जुन निर्णय भएको छ, जुन निर्णयले चाहिँ नेपालको ट्रेड युनियन आन्दोलनलाई कमजोर बनाउने र सम्पूर्ण अधिकार खोज्ने र मानव अधिकारको र आइएलओ कन्भेन्सन जुन हामीले पारित गरेका छौँ र ह्युमन राइट डिक्लेरेसन जुन 1948 को जुन भावना विपरीत छ र त्यसको चाहिँ सेवा र त्यो सँगसँगै 10% सेवा शुल्क खास गरिकन त्रिपक्षीय सहमतिको आधारमा 15 वर्षभन्दा बढीदेखि समयदेखि चाहिँ श्रमिकहरूले चाहिँ त्यसको उपभोग गर्दै आइरहेको अवस्थाहरू थियो र त्यसलाई पनि के अरे सर्वोच्च अदालतको योभन्दा अगाडिको जुन निर्णयले त्यसलाई पनि खारिज गरेको अवस्था छ।
अध्यक्ष कुँवरले महँगी तथा मुद्रास्फीतिका आधारमा नेपाल राष्ट्र बैंकले गरेको प्रक्षेपणका आधारमा न्यूनतम पारिश्रमिक निर्धारण गर्नुपर्ने बताउनुभयो। न्यूनतम पारिश्रमिक निर्धारणका लागि निरन्तर अध्ययन, छलफल र अनुसन्धान हुनुपर्ने उहाँको भनाइ छ। निर्धारित पारिश्रमिक सबै क्षेत्रमा अनिवार्य रूपमा लागू हुनुपर्ने उहाँको भनाइ छ।
हाम्रो रिसर्च बेसमा र हाम्रो चाहिँ निड बेसमा हुन सकिरहेको छैन। त्यसो भने हामीलाई कति आवश्यक पर्छ भन्नाले खास गरी महँगीको आधारमा, मुद्रा स्फीतिको आधारमा राष्ट्र बैङ्कले प्रक्षेपण गरेको एउटा यति आवश्यक पर्छ एउटा परिवार पाल्नको लागि यति जरुरी हुन्छ भन्ने खालको आधारमा न्यूनतम ज्याला निर्धारण हुनुपर्छ भन्ने कुराहरू छ। त्यस हुनाले हामी के भन्दैछौँ भने अब न्यूनतम ज्याला चाहिँ एउटै हुनुपर्छ र त्यो चाहिँ कम्पलसरी हुनुपर्छ, अनिवार्य सबैले लागू भएको हुनुपर्छ भन्ने विषय हाम्रो हो।
अध्यक्ष कुँवरले फागुन 21 र 22 गतेको बैठकमा संविधानले सुनिश्चित गरेको समावेशीका आधारमा राज्यको निकायमा सहभागीबारे वकालत गर्ने, संगठन निर्माणका लागि देशभर अभियान सञ्चालन गर्ने लगायतका विशेष प्रस्ताव पेश गरेको जानकारी दिनुभयो।
सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना प्रवेश मार्गको छुट मुआवजा वितरण रोकिएको छ। आयोजनाले जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाको खातामा रकम नपठाएपछि मुआवजा वितरण रोकिएको हो। आयोजनाको विद्युत गृह जाने प्रवेश मार्ग छ्याङटे देदेङ सड़क खण्डको 454 रोपनी जग्गाको छुट मुआवजा रकम जिल्ला प्रशासन कार्यालयले गत 17 पुसदेखि वितरण गर्न सुरु गरेको थियो। आयोजनाले 53 करोड रुपियाँ जिल्ला प्रशासनको खातामा जम्मा गरेर सोही रकम जग्गा धनीलाई वितरण गर्ने गरी काम सुरु गरिएको थियो। जसमध्ये पहिलो चरणमा 25 करोड मात्र उपलब्ध गराएकाले सो रकम 60 परिवारलाई वितरण गरिसकिएको छ। तर आर्थिक अभाव भएको भन्दै आयोजनाले थप रकम खातामा नपठाएपछि तत्काललाई मुआवजा वितरण रोकिएको सङ्खुवासभाका सहायक प्रमुखले बताएका छन्। पीडितले लगातार 8 वर्ष मुआवजा माग गर्दै विभिन्न चरणको आन्दोलन गरेका थिए। सर्वोच्च अदालतले गत 17 पुसदेखि मुआवजा वितरण गर्न आदेश दिएपछि पीडितलाई मुआवजा वितरण सुरु गरिएको थियो। अहिले रकम अभावले वितरण कार्य रोकिएको बताउँदै अब तत्कालै रकम प्राप्त भएपछि मुआवजा वितरण सुरु हुने जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले जनाएको छ।
मनाङको माथिल्लो भेगमा हिमपात हुन थालेपछि किसानहरू खुसी भएका छन्। पछिल्ला दिनमा जिल्ला सदरमुकाम चामेदेखि माथिल्लो मनाङसम्म हिमपात हुँदै आएको छ। तल्लो क्षेत्रमा भने हालसम्म हिउँ पर्न सकेको छैन। हिमपातले खेतीपातीमा सहयोग पुग्ने किसानहरूले बताएका छन्। उक्त क्षेत्रमा पानी मुहानमै जमेर समस्या हुने भएकाले सिंचाईका अन्य विकल्प उपयोग गर्नमा सकस हुने गरेको छ। विभिन्न आयोजना तथा योजना परे पनि मुहानमा चिसोले पानी जम्ने हुँदा सिंचाईका वैकल्पिक तवरबाट किसानले सिंचाई गर्न नसक्ने बताइएको छ। हिमालमा हिउँ देखिन थालेपछि पर्यटकको आकर्षण पनि बढ्दै गएको छ। जिल्लामा पर्यटक आगमनको याम सुरु भएको छ। दुई याम गरी मनाङमा पर्यटक घुम्न जाने गरेका छन्। दुई यामको छुट्टा छुट्टै रकम तिर्नुपर्ने प्रावधान निर्धारण गरिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
साताको पहिलो दिन आइतबार शेयर बजारमा उच्च गिरावट आएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 46.33 अङ्कले घटेको छ। सो गिरावटपछि नेप्से 2772 अङ्कमा कायम भएको छ। यो सहित लगातार पाँचौं दिन बजार घटेको हो। बजारको अङ्क घटे पनि कारोबार रकम भने उस्तै छ। अघिल्लो दिन 10 अर्ब 10 करोडको कारोबार भएकोमा यस दिन 10 अर्ब 9 करोडको कारोबार भयो। कुल 24 कम्पनीको मूल्य बढ्दा 217 को घट्यो भने 2 को स्थिर रह्यो। यस दिन सबै सेक्टर घटेका छन्। अन्य सेक्टर सबैभन्दा धेरै 2.69% घट्यो। बैंकिङ 1.36, विकास बैंक 1.71, फाइनान्स 1.87, हाइड्रोपावर 1.66, लगानी 2.49, जीवन बीमा 1.74 र उत्पादन 0.91, माइक्रो फाइनान्स 1.58, निर्जीवन बीमा 1.26, अन्य 2.69 तथा व्यापार 0.81% घट्यो। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स र भूगोल इनर्जीको मूल्य 10% बढ्यो। उपकार लघुवित्त र सिन्धु विकास बैंकको मूल्य 10% घट्यो। हिमालयन रिइन्सुरेन्सको सबैभन्दा धेरै 1 अर्ब 12 करोडको कारोबार भयो। कम्पनीको मूल्य भने 2.52 अङ्कले घट्यो। त्यसपछि कारोबारको आधारमा नेपाल पुनर्बिमा, एनआरएन इन्फ्रास्ट्रक्चर, गार्डियन माइक्रोलाइफ इन्सुरेन्स र सीएडीबी होल्डिङ्स क्रमशः अगाडि रहे।
नेपाली बजारमा आइतबार सुनको भाव सामान्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा छापावाला सुन प्रति तोला 100 रुपियाँले बढेको हो। यो सँगै सुन प्रति तोला 1,70,300 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। यसअघि सुन प्रति तोला 1,70,200 रुपैयाँमा कारोबार भएको थियो। सुनको मूल्य बढ्दा चाँदीको मूल्य भने घटेको छ। आइतबार चाँदी प्रति तोला 5 रुपैयाँले घटेको हो। यो सँगै चाँदी प्रति तोला 1985 रुपैयाँमा कायम भएको छ। महासंघले जनाएअनुसार यसअघि चाँदी प्रति तोला 1990 रुपैयाँमा कारोबार भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अरब लीग एएलले सिरियाको सुरक्षा अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। एएलले हिंसा र अनियन्त्रित हत्याको साथै सिरियाको आन्तरिक अवस्थालाई बढुवा दिने उद्देश्यले गरिएको कुनै पनि बाह्य हस्तक्षेपको पनि निन्दा गरेको छ। सिरियामा भइरहेको पछिल्लो घटनाक्रमले सिरियालाई अस्थिर बनाउने बताइएको छ। साथै यसको पुनर्प्राप्तिमा बाधा पुर्याउने प्रयासलाई विफल पार्न स्थिरता र नागरिक शान्ति बढाउने नीति र उपायहरूमा ध्यान केन्द्रित गर्न आवश्यक रहेको एएलले जनाएको छ। इराकी विदेश मन्त्रालयले पनि सिरियामा भइरहेको सुरक्षा विकासक्रमप्रति चिन्ता व्यक्त गरेको छ। साथै सबै पक्षहरूबाट नागरिकहरूको सुरक्षा र संयम अपनाउन आह्वान गरेको छ। मन्त्रालयले सबै पक्षहरूलाई सैन्य वृद्धिको सहारा लिनुको सट्टा संयम अपनाउन र विवाद समाधानको लागि संवाद गर्न पनि आह्वान गरेको छ। सिरियाली सुरक्षा बल र पछ्यौत राष्ट्रपति बशर अल असदका समर्थकहरूबीच भएको झडप र त्यसपछिको प्रतिशोधात्मक हत्यामा मृत्यु हुनेको संख्या 1000 भन्दा बढी पुगेको छ। यो सिरियाको 14 वर्ष अघि सुरु भएको द्वन्द्वपछिको सबैभन्दा घातक हिंसाको घटना हो।
टर्कीले आफ्नो घरेलु तेल उत्पादनमा उल्लेखनीय वृद्धि गरेको छ। मार्चसम्ममा दैनिक उत्पादन 1,32,000 ब्यारेल पुगेको टर्कीको ऊर्जा तथा प्राकृतिक स्रोत मन्त्रालयले जनाएको छ। साथै टर्की सरकारले 153 नयाँ तेल कुवाहरू खन्ने योजनाको पनि घोषणा गरेको छ। मुख्यतया सिरनाक प्रान्तको गावर क्षेत्र, भान प्रान्त र दियारबाकिर प्रान्त, टर्की सिरिया सीमा नजिकका क्षेत्रहरूमा नयाँ तेल कुवाहरू खनिने भएको हो। टर्कीको इतिहासमा सबैभन्दा ठूलो तेल खोजको रूपमा मान्यता प्राप्त गावर तेल क्षेत्रले राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान पुर्याएको छ। जुन 2021मा पत्ता लागेको थियो। क्षेत्रीय उत्पादनले अब देशको अर्थतन्त्रमा वार्षिक 2 अर्ब अमेरिकी डलर थप्ने बताइएको छ। टर्कीको प्राकृतिक ग्यास उत्पादन बढाउने काम पनि अघि बढेको बताइएको छ। कालो सागरमा रहेको साकार्या ग्यास क्षेत्रबाट दैनिक 70 लाख घनमिटर प्राकृतिक ग्यास उत्पादन हुने र लगभग 30 लाख घर परिवारको आवश्यकता पूरा गर्न पर्याप्त हुने बताइएको छ। ऊर्जा तथा प्राकृतिक स्रोत मन्त्रालयका अनुसार टर्कीले 2025मा लगानी कार्यक्रम अन्तर्गत ऊर्जा क्षेत्रमा 259 अर्ब टर्किस लिरा अर्थात् 7.11 अर्ब डलर लगानी गर्ने योजना बनाएको छ। कार्यक्रमको लागि 140.7 अर्ब लिरा अर्थात् 3.87 अर्ब डलर तेल र प्राकृतिक ग्यास अन्वेषण र उत्पादनमा छुट्याइनेछ। 45.8 अर्ब लिरा अर्थात् 1.26 अर्ब डलर प्राकृतिक ग्यास भण्डारण र प्रसारण पूर्वाधार सुधार गर्न प्रयोग गरिनेछ।
अब पालो खेल समाचारको। युगाण्डामा जारी वुमन्स डे कप T20I प्रतियोगिताको आफ्नो दोस्रो खेलमा नेपालले रोमाञ्चक जित निकालेको छ। नेपाली घरेलु टोली युगाण्डालाई 1 विकेटले हराएको हो। युगाण्डाले दिएको 76 रनको लक्ष्य नेपालले 1 बल बाँकी छँदा 9 विकेटको क्षतिमा पूरा गर्यो। नेपालको लागि सना प्रवीणले 17 तथा पूजा महतोले 16 रन बनाइन्। कुनै समय 39-2 को अवस्थामा रहेको नेपालले त्यसपछि 50-4, 56-5, 68-6, 69-7, 69-8 हुँदै 69 रनमै 9 विकेट गुमाएको थियो। अन्तिम ओभरमा 6 रन आवश्यक रहँदा रिया शर्मा र ईश्वरी विष्टले रन जोड्दै जित दिलाए। युगाण्डाको लागि कप्तान जानेत बाबुजीले 4 ओभरमा 18 रन दिएर 3 विकेट लिए भने सारा वालाजाले 2 विकेट लिएन। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युगाण्डाले नेपाल सामु 76 रनको लक्ष्य प्रस्तुत गरेको थियो। युगाण्डाले 20 ओभरमा 7 विकेट गुमाएर 75 रन बनाएको हो। नेपालको लागि पूजा महतोले 4 ओभरमा 14 रन दिएर 3 विकेट लिएन। कप्तान इन्दु वर्माले 4 ओभरमा 8 रन दिएर 2 विकेट लिइन्। यसअघि शनिबार भएको पहिलो खेलमा नेपाल नामिबियासँग पराजित भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
शिक्षकका संघ संगठन र महासंघसँग सरकारले गरेको सहमति कार्यान्वयन गर्न माग गर्दै शिक्षक सडकमा, माग पूरा गर्न नसक्ने सरकारी पक्षको संकेत।
सभामा उठेका प्रश्नको जवाब दिन सरकारलाई राष्ट्रिय सभाको रुलिङ, 7 दिनभित्र जवाब मागेर 8 दिनका लागि बैठक स्थगित।
अमेरिकी सहयोगमा सञ्चालित दर्जनौं परियोजनाको भविष्य अझै अन्यलग्रस्त, विकल्पबारे अर्थ मन्त्रालयमा आन्तरिक छलफल।
नागरिकता ऐन संशोधन विधेयकप्रति महिला कानून व्यवसायीहरू रुष्ट, सो घोषणाको अधिकारले महिलालाई दोस्रो दर्जाको नागरिक बनाउन खोजेको आरोप।
सम्पत्ति शुद्धिकरणको लागि नियामक निकायहरूको सक्रियता, नेपाल ग्रे लिस्टमा पर्नुको सचित्र वर्णन छिट्टै सदनमा प्रस्तुत गर्ने अर्थ मन्त्रीको प्रतिबद्धता।
सिरियाको सुरक्षा अवस्थाप्रति अरब लीगले गर्यो चिन्ता व्यक्त, संयमता अपनाउन र विवाद समाधानका लागि संवाद गर्न आह्वान।
र वुमन्स डे कपमा नेपालको रोमाञ्चक जित, युगाण्डा 1 विकेटले पराजित। 76 रनको लक्ष्य नेपालले 1 बल बाँकी हुँदै 9 विकेटको क्षतिमा पूरा गर्यो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।